सोल्टी के छ?
आरामै छ यार। अनि कहिले आयो त?
भयो यार 9-10 दिन जति। अनि के छ त, ठिकै छ होला? बसेर कुरा गरौँ।
अनि घरतिर सबै सन्चै हुनुहुन्छ?
अँ सबै सन्चै हुनुहुन्छ यार। अनि तिम्रो घरतिर कस्तो छ त?
ए ठिकै यार।
अनि घुम्न जाऊँ भनेको कता छ अलि राम्रो ठाउँ थाहा छ तिमीलाई?
थाहा छ, किन थाहा हुने? यति राम्रो ठाउँ छ त्रिवेणी धाम, बरु भोलि जाम्ला घुम्न।
जान त जाने, तर केमा जाने होला?
टेन्सन नगर न सोल्टी, म बन्दोबस्त गरिहाल्छु नि।
हुन्छ नि त सोल्टी, तर भोलि कति बजीतिर जाने?
जाम्ला नि त भोलि 9-10 बजीतिर खानासाना खाएर। ल सोल्टी, मेरो अहिले उता काम छ, भोलि 10 बजीतिर भेटौँला नि त।
ल ल
हुन्छ ल ल ल ल ल। आयो अटो, जाउँ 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 जाउँ। दाइ एकजना त्यहाँ हाइवेमा है।
ए ल ल भाइ ल, बसौँ बसौँ न।
ओ छिटो आइज, ढिलो आ। के छ यार? म ढिलो गरेको छु त यार। ल बस।
गुरुजी बाटो त यस्तै सल्लै छ नि।
हजुर हजुर, बाटो लास्टै राम्रो छ, एकैछिनमा पुगिन्छ, टेन्सन लिन पर्दैन।
अरे यहाँको पुल अझै बनाएन? सोल्टी 7 वर्ष अगाडि बन्दैछ भन्ने सुनेको।
आ छोड्दे यार सोल्टी।
हाम्रो नेताहरूको कामै यस्तै हो।
ठिक छ यार।
यही हो गुरुजी बाटो सल्लो भनेको।
अलिअलि त भइहाल्छ नि सर।
कहाँ छोड्दैन कि सोल्टी। उता हेर्नु त सोल्टी।
ल सर, शिवालय मन्दिर र यहाँ झुलुङ्गे पुल छ, ए जाऊँ यहीँबाट घुम्न।
ल हुन्छ, ल ल।
आहा कति रमाइलो ठाउँ हो।
उता त झुलुङ्गे पुलतिर झन् रमाइलो छ सर, त्यतातिर जाने हो र?
हो र, जाऊँ न त। आहा कस्तो राम्रो ठाउँ रहेछ। तर त्यो ढोका चाहिँ किन बन्द ह? ए पुर्खौली आनी जाने बाटो बनाएको नि होइन र सोल्टी?
हो सोल्टी।
होइन सर, यो त धन भएको बुद्धि नभएकोले पो बनाएको त, त्यही भएर त यस्तो भएको। त्यो छ नि सर, त्यो राष्ट्रिय निकुञ्ज पर्छ।
त्यति मात्र कहाँ हुन्छ सोल्टी, यो पालि त वाल्मिकी आश्रम, अनि थाहा छ लवकुश जन्मेको ठाउँ पनि हो।
त्यही हेर्नलाई त सर अर्काको देश हुँदै जान पर्थ्यो, कति हेप्थे।
यो भनेको हात्ती आयो हात्ती आयो फुस्छ, के योजनै छैन।
ल सर, उता ठुलो मन्दिर पनि 1 बजेदेखि 2 बजे बन्द हुन्छ, हामीलाई अरू ठाउँमा नि घुम्न जानुपर्छ, ढिलो हुन्छ, जाऊँ है। ल हजुरहरू झर्नु, सिस मलायो, अब हजुरहरू घुमेर आउनु न, म यहीँ बस्छु है।
ल ल।
ल हुन्छ ल।
ओइ सोल्टी कहाँ गयो? कहाँ गयो सोल्टी? जाऊँ घुमौँ अहिले आउला।
आउनुभयो हजुरहरू, घुम्नुभयो?
ठाउँ त धेरै राम्रो हो, तर सोल्टी टोइलेटको त व्यवस्थै रहेनछ। कस्तो गनाएको छ्या, पानी पनि छैन। त्यस्तो नि हुन्छ।
ओ सम्पत्ति फुटेको बुढा खुब खुल्लुल खुल्लुल भयो होला है, यस्तो नपाएर बल्ल खायो बुढा।
थैत गुरुजी, हजुरले त बडा गफ हान्नुहुँदो रहेछ त। यस्तो बाटोलाई सलल्ल भनेर हुन्छ।
ए हाम्रो पार्टीलाई जित्न त दिनु सर, यसपछि त यो बाटो त फेरि सलललै हो नि त फेरि।